आफैमा पुरातात्विक र ऐतिहासिक एउटा चाहिँ मन्दिर हो, जुन मन्दिर 2072 साल वैशाख 12 गते एउटा बारपाकलाई नै केन्द्र बनाएर आएको एउटा विनाशकारी भूकम्पले अन्यत्र जस्तै चाहिँ यो रुद्रायणी मन्दिर पनि भित्रभित्रबाट क्षति भएको छ। हेर्दाखेरि रुद्रायणी मन्दिर उभिएर बसेको छ, भित्री रूपमा यो अलिकति कमजोर भइसकेको छ। सरकारको यसमा पुरा ध्यान गएको छ। आज त्यसै भएर सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नी नेपालको चाहिँ फर्स्ट लेडी आदरणीय राधिका शाक्यज्यू स्वयंले पनि यो यहाँको समग्र स्थितिको बारेमा चिन्ता लिएर हेर्ने इच्छा व्यक्त गरेर दसैँको यसपालिको नवमीको दिनमै उहाँले यो वचनबद्धता जाहेर गरेर यो 77 साल मङ्सिर 15 गते हुने जात्रामा म आफै सहभागी भएर तपाईँहरूको यो जात्राको अवलोकन पनि गर्छु, रुद्रायणी मन्दिरको अवस्था पनि हेर्छु भनेर चाहिँ उहाँ आफैले पनि इच्छा गरेको सन्दर्भमा आज हामी यहाँ आएका छौँ र परम्परा जात्रा र संस्कृति पनि हेऱ्यौँ र चाहिँ नि मतलब चाहिँ यहाँको यो पुरानो हाम्रो बस्ती जहाँ रुद्रायणी मन्दिर अहिले चाहिँ नि जीर्ण अवस्थामा छ, यसलाई तत्काल अब पुनर्निर्माणको खाँचो छ। त्यसैले आज हाम्रो यो यहाँ आइरहँदाखेरि हामीले व्यवस्थित ढङ्गले नै हामी आएका छौँ। पुनर्निर्माण प्राधिकरणका सिइओ सुशील ग्यावलीदेखि लिएर पुरातत्व विभागका डाइरेक्टर मतलब हाम्रो दामोदर गौतम लगायत संस्कृत मन्त्रालय र पुनर्निर्माण प्राधिकरणको टिमसहित नै हामी सहभागी भएका छौँ। हामीले हेरिसकेका छौँ। अब यो रुद्रायणी मन्दिरलाई हामी पुनर्निर्माण गर्ने अभियानमा आजकै मितिदेखि पहल अगाडि बढाउनुहोस् भनेको छ, हामी अगाडि बढाउँछौँ र यो आजको दिनमा यो ठाउँमा हामीले आएर यो सबै अवलोकन सहित जनताले गरेको अपार माया र जनताले दिएको यो विश्वास, यो श्रद्धाप्रति हामी सम्मान व्यक्त गर्दै भोलिका दिनमा पनि हामी जनताहरूको बिचमा यसरी नै सुख दुःखमा मतलब चाहिँ अगाडि बढ्दै जानेछौँ र सरकारको तर्फबाट यहाँको हरेक समस्यालाई गम्भीरतापूर्वक लिन्छ। र अहिले भर्खरै एउटा ज्ञापन पत्र मैले बुझ्ने मौका पाएँ र ज्ञापन पत्रमा धेरै जे भने तापनि खोकना एउटा इतिहास हो, खोकनाको इतिहासलाई रक्षा गर्न सरकार जहिले पनि चिन्तित मतलब तयार छ।
आज हामी यो चाहिँ खोकना जुन यो पुरानो बस्ती हो, यो बस्ती अत्यन्त चाहिँ ऐतिहासिक पनि छ, यसको आफ्नै खालको ऐतिहासिक महत्त्व छ। यसले यहाँ चाहिँ अहिले हामी जुन देख्दैछौँ पुराना खालका घरहरू, सदियौँदेखिका घरहरू, यो मल्लकालीन चाहिँ समयमा बनेको यो चाहिँ बस्ती, यसलाई पुरानै शैलीमा चाहिँ स्वरूपमा फर्काउनु पर्छ भन्ने चाहिँ निर्णय नेपाल सरकारले गरेको अवस्था छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिले पनि त्यो निर्णय गरेको अवस्था छ। अनि त्यसैले हामी यसलाई त्यो शैलीमा बनाउने गरेर चाहिँ हामीले बजेट पनि व्यवस्थापन गरिराखेका छौँ। भारत सरकारसँग पनि सहयोग चाहिँ परिचालन गर्ने सोच हामीले अगाडि सारेका छौँ र सो अनुसार आज चाहिँ यहाँ यो कार्यक्रम विशेष गरेर त्यो शैलीमा चाहिँ अगाडि बढाउने कुराको सन्दर्भमा पनि अलिकति यहाँ स्थानीयहरूसँग छलफल पनि गर्ने र त्यसको साथसाथै यो रुद्रायणी जुन मन्दिर छ, आज चाहिँ जुन नाच छ त्यसको पनि यहाँ परम्परागत खालको जुन खालको चाहिँ ढङ्गले यहाँ कार्यक्रमहरू छ, यसको चाहिँ सम्पदाहरूको आफ्नो खालको हामीले इन्ट्यान्जिबल हेरिटेज भन्छौँ, अमूर्त सम्पदा, यसलाई पनि हामी अवलोकन पनि गर्ने यो कुराको साथ चाहिँ हामी चाहिँ आज यहाँ चाहिँ सहभागी भएका हौँ।